You are listening to Nepali audio program at thentmedia.com.
मेरो कथा, मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा। कार्यक्रम मेरो कथाको प्रायोजक Mahindra two wheeler.
Mahindra Two Wheelers, power and style for life so versatile.
निकालेर मनभित्रका बहहरू, फुकालेर मनभित्रका गहहरू, फुल्दैनन् किन मनका दुःखहरू हावामा गुब्बारा झैं, झुल्दैनन् किन पीडाका झुलहरू रुखका हाँगाहरू झैं। दर्दले भरिएको मन, आँसुले तङ्ग्रन नसकेको यो तन, किन यति विघ्न पीडाका विशाल पहाडहरू बोकेर हिँडिरहेको छ थाहा छैन। जिन्दगीको अन्त्यहीन यात्रा जस्तै लाग्ने यी गोरेटोहरू कहाँनेर पुगेर समाप्त हुन्छन् र भिरालो ठाउँबाट जिन्दगी कहाँ महाशून्यमा पुग्छ थाहै नहुने यो जिन्दगीमा किन यति धेरै पीडाहरू, किन यति धेरै दुःखहरू र किन यति धेरै आँसुहरू आफ्नो पोल्टोमा पर्छन् थाहै हुँदो रहेनछ डियर कल्याण। त्यसैले आज तपाईँलाई लेख्दैछु म मेरो कथा। यो मेरो आफ्नो कथा हो, नितान्त मेरो कथा। दुःखमा सुखमा पीडामा बगिरहने आँसुहरूको कथा हो यो। म सुनाउँछु। मेरो नाम सारा हो। विक्रम सम्वत 2039 साल भदौ 4 गते मेरो जन्म ललितपुरको ग्वार्खो नजिकै भएको हो। म घरकी जेठी छोरी हुँ। म पछि एक भाइ र बहिनीको जन्म भएको थियो। मेरो बुबाको फर्निचर उद्योग छ र ललितपुरमा इँटा भट्टा सञ्चालन गर्नुहुन्छ। धेरै पहिलेदेखि मेरो बुबाको प्रशस्त जग्गा जमिन। आमा पनि माइती तर्फबाट एक्लो छोरी। मेरो मामा घर पेप्सी कोलामा हो। यसरी मेरो परिवारको परिचय सुरु हुन्छ र मेरो एकजना काका हुनुहुन्छ जो नेपाल बाहिर बसोबास गर्नुहुन्छ। मेरो परिवारको परिचय यति नै हो डियर कल्याण। अरूको परिचय दिएर आफ्ना जिन्दगीका अनगिन्ती दुःखहरूलाई छोप्न खोजेकी होइन मैले। दुःख त मनभित्रै फुल्दा रहेछन् र मनभित्रै ओइलाउँदा रहेछन् दुःखहरू। आफूसँग आइलाग्ने दुःखहरूको साथ कोही पनि हुँदो रहेनछ। तर कहिलेकाहीँ लाग्दो रहेछ मेरा दुःखहरू पनि कतै बाँड्न पाए, मेरा दुःखहरू पनि कतै सुनाउन पाए र गहभरि आँसु लिएर मेरा दुःखहरू आफै लेख्न पाए जिन्दगीमा अलिकति भए पनि हलुङ्गो अनुभव हुन्छ जस्तो लागेर मैले यो मेरो कथा तपाईँलाई पठाएकी। यो नितान्त मेरो व्यक्तिगत कथा हो र यो मेरो नितान्त मसँग सरोकार राख्ने मेरा वरिपरिका सम्बन्धित मान्छेका कथाहरू हुन्। तर कहिलेकाहीँ मान्छे आफ्नै कथामा बग्दै जाँदो रहेछ, कहिलेकाहीँ मान्छे आफ्नै कथामा हिँड्दै जाँदो रहेछ र हिँड्दै जाने जिन्दगीका अनगिन्ती गोरेटोहरूमा भेटिने यादहरू, सम्झनाहरू कहिलेकाहीँ जिन्दगीको फुटेज बनेर आउँदो रहेछ सम्झनामा। र आज म तिनै सम्झनाका फुटेजहरू एक एक गरेर निकाल्छु डियर कल्याण। यसरी मेरो बालापन बित्यो। दुःख के हो, पीडा के हो, मलाई कहिल्यै पनि थाहा भएन। मैले सानोमा लिटल एन्जल्स स्कुलमा पढेकी। घरको वातावरण राम्रो थियो। बुबा मेरो पढाइमा राम्रो होस् भन्ने चाहनुहुन्थ्यो। मेरो पढाइ पनि राम्रै थियो। बुबा र आमाले सधैँ पढ्नमा सघाउनुहुन्थ्यो। यसरी समय गुज्रदै गयो। क्यालेन्डरका पानाहरू पल्टदै गए। जिन्दगीका दिन हप्तामा, हप्ता महिनामा र महिना वर्षमा रूपान्तरित हुँदै गए। जीवनका बालापनहरू बिस्तारै बिस्तारै अगाडि बढ्दै जाने क्रममा विक्रम सम्वत 2055 सालमा मैले एसएलसी पास गरेकी र 55 सालपछि लाग्ने 56 साल हुँदै मैले ललितपुरको एउटा स्कुलमा अर्थात् +2 लेभलको पढाइ पढाउने स्कुलमा पढ्न थालेकी। खुसीका दिनहरू थिए ती मेरा।
साथीहरू हुन्थे, सँगीहरू हुन्थे, होल बाँधेर हिँड्थ्यौं हामी। हाँस्नु पर्ने, दिल खोलेर हाँस्नु पर्ने ती जिन्दगीका खुसीहरू आज सम्झन्छु डियर कल्याण। र यदि कतै भगवानको दर्शन पाइयोमा म चाहन्थे मेरो त्यही बालापन फर्काइदेऊ, मेरो जिन्दगीको त्यही बालापन फर्काइदेऊ जहाँ निर्दोषपन बोकेर हिँड्थे म। न कसैलाई गाली गर्थे, न कसैप्रति आक्रोश हुन्थ्यो। मेरो त्यो सुन्दर बालापन र ईश्वरले सृष्टि गरेको जिन्दगीको त्यो निर्दोषपनबाट किन यसरी विस्थापित हुँदै समयले मान्छेलाई हुर्काउँदै जान्छ। सम्झन्छु ती दिनहरू, कलेज पढ्दा साथीहरूसँगै सँगसँगै बसेर खाएका ती दिनहरू, साथीहरूसँगै रमाएका ती दिनहरू। कतिले भन्थे जिन्दगी आफै बाँच्नुपर्छ, कतिले भन्थे जिन्दगी खुसीको लागि हो, तर ती साथीहरूका अबोध कुराहरूलाई मनभित्र सँगालेर हिँड्ने मेरा ती बालापनहरू सँगसँगै कहिलेकाहीँ हामी गाउँदै हिँड्थ्यौं, कहिले नाच्दै हिँड्थ्यौं, खुसीमा रमाउँथ्यौं। ती दिनहरू कति सुन्दर थिए डियर कल्याण, असाध्यै सुन्दर।
आफै पो खोज्नु पर्छ जुनी काट्ने आफ्नो साथी, हो जुनी काट्ने आफ्नो साथी। आफै पो खोज्नु पर्छ जुनी काट्ने आफ्नो साथी। घरकाले खोज्छन् भन्छौ तिमी कुन जमानामा छौ, घरकाले खोज्छन् भन्छौ तिमी कुन जमानामा छौ। आफूले भोग्नु पर्ने दुःख र सुख सारा, हो दुःख र सुख सारा। आफूले भोग्नु पर्ने दुःख र सुख सारा। अर्काले रोज्छन् भन्छौ तिमी कुन जमानामा छौ, अर्काले रोज्छन् भन्छौ तिमी कुन जमानामा छौ। अड्डा छन् अदालत छन् मन्दिर छन् नाता जोड्न, हो अड्डा छन् अदालत छन् मन्दिर छन् नाता जोड्न, जोडेको नातालाई नपरोस् फेरि तोड्न। छोडी नयाँ चलन यो सात फेरो घुम्नु किन, हो सात फेरो घुम्नु किन। छोडी नयाँ चलन यो सात फेरो घुम्नु किन। गोडा धुन्छन् पुच्छन् भन्छौ तिमी कुन जमानामा छौ, गोडा धुन्छन् पुच्छन् भन्छौ तिमी कुन जमानामा छौ, तिमी कुन जमानामा छौ, तिमी कुन जमानामा छौ। गोडा धुन्छन् पुच्छन् भन्छौ तिमी कुन जमानामा छौ। घर गाउँमा त केवल जुराउने कुरा हुन्छ, हो घर गाउँमा त केवल जुराउने कुरा
मेरो कथा, मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा। कार्यक्रम मेरो कथाको प्रायोजक Mahindra two wheeler.
Mahindra Two Wheelers, power and style for life so versatile.
Dear Kalyan.
You are listening to Nepali audio program at thempmedia.com.
उठाएर हेरे जिन्दगीलाई हातमा, लिएर हिँडे त्यही प्रिय जिन्दगीलाई आफ्नै साथमा। हाँस्दै हिँडे, रुँदै हिँडे, जीवनका अनगिन्ती सिमानाहरू पार गरे, अनगिन्ती अप्ठ्याराहरू पार गरे, तर मनभित्र कसरी बल्झियो दुःखको पत्तो भएन। दुःखको भारी बोकेर हिँड्ने सायद कहिलेदेखि जुर्यो पत्तै भएन। कहिलेकाहीँ आफ्नो जिन्दगीलाई आफूबाट पृथक राखेर हेर्छु, आफ्नो जिन्दगीलाई आफूबाट छुट्याएर हेर्छु। किन यति विघ्न समस्याका जातोहरू आफ्नो वरिपरि झुन्डिरहे झैँ लाग्छन्, थाहै हुँदैन। तर पनि हिँडिरहेकी छु म। जिन्दगी यात्रा हो भन्थे, मलाई लाग्छ जिन्दगी यात्रा रहेछ। बाटोमा जे जे भेटिन्छ भोग्दै जानुपर्ने यात्रा, बाटोमा जे जे भेटिन्छ सबै देख्दै जानुपर्ने यात्रा। विक्रम सम्वत 2058 सालमा मैले +2 लेभलको पढाइ सकेकी। बाबाको चाहना अनुसार मैले बानेश्वरको एउटा कलेजमा बीबीएस लेभलको पढाइ सुरु गरेँ। सबैसँग कुरा गर्थे म, सबैसँग मिल्थे, साथीभाइहरूसँग मिल्थे र पढ्दै जाने क्रममा जीवनमा अनगिन्ती नाता गाँस्न कोही आउँथ्यो, कोही तिमीलाई माया गर्छु भन्थ्यो, कोही आफूले माया लाग्ने मान्छेहरू आफूबाट टाढा हुँदा दुःख लाग्थ्यो, मनको कुरा मनमै रहन्थ्यो, अव्यक्त हुन्थ्यो। जीवनमा कतिपय प्रिय आँखाहरू छोडियो, अव्यक्त मनले छोड्यो। कहिलेकाहीँ मनले सोच्थ्यो, यदि त्यो मान्छेसँग कुरा गर्न पाए जीवनको गहिरो नाता गाँस्थे होला। तर अगाडि बढ्दा कुरा गर्न सकिँदैन थियो। समयको जटारोले ती मान्छेहरूलाई कति टाढा पुर्याइदिन्थे कि मनको कुरा मनमै रहन्थ्यो। उमेरले ल्याएका, भावनाले ल्याएका र सम्झनाले ल्याएका कुराहरू थिए ती। त्यसो गर्दा गर्दै विक्रम सम्वत 2060 साल कटेर 61 साल लाग्यो। बीबीएसको फाइनल इयरको परीक्षा सकिएकोले एक्जाम दिएर घरमा बसेकी थिए। फागुन महिनाको याम थियो। मलाई अझै पनि याद छ, फागुन महिनाको 3 गते हो। त्यो दिन नेपाल बन्द थियो। साथी सुबिनाले फोन गरेर भनी, सारा भोलि हामी पशुपति जाने, जान्छेस् त? मैले भने, को को हुन्छ त्यहाँ? म भए पुग्दैन तँलाई, अरू को चाहियो, जोसुकै हुन्। मैले हुन्छ भने। अर्को दिन बिहानै मेरो साथी मेरो घरमा स्कुटी लिएर आई। स्कुटीको पछाडि बसेर हामी त्यो दिन पशुपति जाँदा एकजना केटा उसको प्रतीक्षामा थियो। पशुपतिनाथ मन्दिरको छेउमा कालो रङको गाडीलाई छेउमा राखेर उभिएको थियो। त्यो दिन उसले परिचय गराए त्यो केटासँग। तिनीहरूले पूजा गरे। त्यो केटाको नाम वरुण थियो। उसको जन्मघर हेटौडा थियो र काठमाडौँमा धेरै पहिलेदेखि त्यो परिवार बस्दै आएको रहेछ। फिनल्यान्डमा पढ्दै गरेको मेरो साथीले मन पराएको केटा थियो। अनलाइन मार्फत भेटिएका रे तिनीहरू। दुवैजनाको जिन्दगी राम्रो होस् भन्ने शुभकामना दिएर पछि म र साथी त्यहाँबाट हिँड्यो। बाटोभरि साथीले उसको बयान गरी, यस्तो छ उस्तो छ सबै कुरा पनि। मलाई मन पर्यो उसको कुरा र अलिकति डाहा पनि लाग्यो। केटी मान्छेको जात, अलिकति डाहा पनि लाग्यो। साथीले धेरै राम्रो केटा पाइ जस्तो लाग्यो। शुभकामना दिए। जहिले पनि भेट्दा ऊ वरुणको कुरा गर्थे।
उसको बारेमा सोध्थे, कहिलेकाहीँ राम्रो घडी लगाएर आई भने म सोध्थे कहाँबाट ल्याइस्? उसले भन्थ्यो फिनल्यान्डबाट पठाइदिएको। सपनाहरू बुन्थी बिचरी। सपना न हो डियर कल्याण, तपाईँले भने जस्तै आँखा चिम्ले देखिने सपना। उसले सपना देख्थे, परिकल्पना गर्थे र उसको यादमा रात बिताउँथे र कैयौं हप्तासम्म व्रत बस्थे। समयले नेटो काट्दै गयो। बिस्तारै बिस्तारै वरुणले उसलाई छोड्दै गए र अन्त्यमा वरुणले विवाह गरेको दिन साथी यदि धेरै रोई, उसको सहारा कोही थिएन। ढाँटेको भए पाप लागोस् डियर कल्याण। त्यो दिन ऊ तपाईँलाई खोज्दै मलाई लिएर स्कुटीमा एफएम स्टेशनसम्म पुगेकी थिए। मलाई राम्रोसँग याद छ, त्यति बेला तपाईँ नेपाल बाहिर हुनुहुन्थ्यो। रित्तो मन लिएर फर्की र त्यसपछि मैले भने लेखेर पठान भइहाल्छ नि। उसले भनेकी थिए म डियर कल्याणलाई भेटेर आफ्ना सारा दुःखहरू सुनाउँछु। मैले उसको आँखामा हेर्थेँ डियर कल्याण, जहिले पनि आँखा भिजेका हुन्थे। महिनौसम्म आँखा भिजाएर बिताई मेरो साथीले। मैले सोच्थेँ मायामा किन यति धेरै दुःख हुन्छ, किन यसरी छोडेर जान्छन् आफ्नाहरू, किन यसरी दिल तोडेर जान्छन् आफ्ना भन्नेहरू। मैले धेरै परिकल्पना गर्थे र दिनरात सोच्थे म त परिवारले खोजेको केटासँग विवाह गर्छु। यति धेरै साथीको दुःख देखेपछि म बरु पढ्छु, त्यो समय पढाइमा लगाउँछु। तर जब पढ्न थाल्थे कता कता अदृश्य यादहरू आउँथे। मेरो जिन्दगीमा को आउने होला, मेरो जिन्दगीमा आफ्नो को बन्ने होला। साथीहरू भ्यालेन्टाइन डेका दिन जोडी बाँधेर जाँदा जब म एक्लो हुन्थे, निरीह र एक्लो लाग्थ्यो डियर कल्याण आफूलाई। तर फेरि सोच्थे यो माया गरेर के हुन्छ, हुने कुरा त भएरै छोड्छ। एक दिन विवाह हुन्छ परिवारले खोजेको केटासँग, रोज्ने त आफ्नो खुसीको कुरा हो। मैले त्यस्तै सोच्थेँ। सायद त्यसैले होला परिवारमा म प्रिय थिएँ बुबा आमाको, आफ्नो केटा थिएन। साथीहरूका केटाहरूसँग बसेर रमाइदिन्थे, खुसी भइदिन्थे र त्यसपछि घर आउँथे। आमालाई सारा कुरा भन्थे। मेरी आमा साथी जस्तै थिइन्, त्यसैले आमाले खुसी मान्नुहुन्थ्यो, पक्का तिमीलाई राम्रो केटा खोजेर विवाह गरिदिनुपर्छ। समय गुज्रदै गयो, समयका पखेरीहरूले नेटो काट्दै गयो डियर कल्याण। विक्रमसम्म 2063 सालमा मेरो विवाहको कुरा आयो। केटाको घर काठमाडौँको ठमेलमा थियो। जावलाखेल स्थित एउटा आइएनजीओमा काम गर्थ्यो केटाले, प्रोजेक्टमा काम गर्ने केटा। हेर्दा पनि स्मार्ट थियो। मलाई पहिला फोटो देखाइयो र त्यसपछि ऊ मलाई जावलाखेल भेट्न आयो। जावलाखेलको एउटा क्याफेमा बसेर हामीले घण्टौंसम्म कुरा गरे र त्यसपछि उसले धेरै कुरा गर्यो र त्यसपछि ऊ फर्केर गयो। म घर आएँ। आमाले सोध्नुभयो, कस्तो लाग्यो छोरी तिमीलाई त्यो केटा? मैले ठिकै लाग्यो, एकपटक भेट्दा त कहाँ थाहा हुन्छ र, तर हेर्दा असाध्यै राम्रो लाग्यो, सुन्दर छ, ह्यान्डसम छ, आफूले सोचे जस्तै छ आमा, बाँकी कुरा हजुरहरूले हेर्नुहोस्। त्यो रात मैले धेरै सोचेँ, उसको याद आइरह्यो। सादा कागज जस्तो मेरो मनको छायामा ऊ बिस्तारै बिस्तारै प्रतिबिम्बित हुँदै गयो र प्रतिबिम्बित हुँदा हुँदै ऊ मेरो मनको मजेरीमा बास बस्न थाल्यो। यादका बारातहरू सँगसँगै ऊ मसँग आइरहन्थ्यो र मलाई सताइरहन्थ्यो। यसरी दिनहरू गुज्रदै गए डियर कल्याण, र मेरो परिवारले सबै कुरा मिलायो र विक्रम सम्वत 2063 सालको माघ महिनाको 28 गते मेरो विवाह तय भयो। विवाहको दिन साथीहरू आए, सङ्गीहरू आए। प्रेममा ठूलो धोका पाएकी सोबिना आई। त्यो दिन उसले आँखाभरि आँसु ल्याएर आफ्नो अतीत सम्झी र त्यति बेला मैले बेहुलीको ड्रेसमा बसेर उसलाई भनेको थिएँ, छोडिदे पुराना कुराहरू। त्यो पल उसले भनेकी थिए, सबै छोडिसके, तर कहिलेकाहीँ किन यति विघ्न याद बनेर आउँछ सारा त्यो वरुण अझै पनि याद आउँछ। मैले सुनेको उसले विवाह गरेर छोरा पनि जन्मिसक्यो रे उसको।
तर पनि याद आउँछ उसले यस्तै पनि र बाजा साजा बाजा बजाउँदै मलाई बेहुली बनाएर म ठमेलको एउटा घरमा भित्री। अझै सम्झन्छु त्यो दिन, त्यो पल अझै पनि याद आउँछ डियर कल्याण। सम्झनामा डुबिरहेका ती दिनहरूको याद अझै पनि आउँछ, बस अझै पनि।
न्यानो अङ्गालो भित्र मायाको अर्थ खुल्छ, न्यानो अङ्गालो भित्र मायाको अर्थ खुल्छ।
मलाई त लाग्छ माया समर्पण भित्र फुल्छ, मलाई त लाग्छ माया समर्पण भित्र फुल्छ फुल्छ फुल्छ।
न्यानो अङ्गालो भित्र मायाको अर्थ खुल्छ।
प्रीति मुटुमा हुन्छ, वचनमा भन्दा चोखो माया विश्वासमा हुन्छ।
न्यानो अङ्गालो भित्र मायाको अर्थ खुल्छ।
पहिले मन दिन सक्नु पर्छ, अमर माया लाउन दिल चोखो हुनु पर्छ।
न्यानो अङ्गालो भित्र मायाको अर्थ खुल्छ।
मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा। कार्यक्रम मेरो कथाको प्रायोजक Mahindra two wheeler.
Mahindra Two Wheelers, power and style for life so versatile.
You are listening to Nepali audio program at thempmedia.com.
Dear Kalyan, यादमा अदृश्य झझल्कोहरू आइरहन्छन् निरन्तर मनभित्र र यादमा आइरहने तिनै अनुपम भावनाहरूलाई जब म एक्लै बसेर समेट्न थाल्छु, लाग्छ जिन्दगी हिँड्दै जाने र आफ्नो बाटो मेट्दै जाने डुङ्गा जस्तै रहेछ। तलाउमा तैरिँदै जाने डुङ्गाहरूमा बाटो तय गर्दा गर्दै पानीको छालले आफ्ना बाटाहरू मेट्दै जान्छन्। मान्छेको जिन्दगी पनि त्यस्तै रहेछ डियर कल्याण। हेर्दै गयो पाइला मेटिँदै जान्छन्, तर मेटिँदै जाने पाइलाका अन्तर कुनाहरूभित्र कतै कतै सम्झनाका तरेलीहरू जब उठ्न थाल्छन्, तब रोएर भए पनि खोएर भए पनि बाँच्नु पर्ने जिन्दगी हुँदो रहेछ। कहिलेकाहीँ जब म सम्झन्छु मेरा तिनै अतीतहरू, जब कहिलेकाहीँ सम्झन्छु म मेरा तिनै पुराना कुराहरू, मनमा एक किसिमको उदास उदासपनाले आफूभित्र छाइरहे जस्तै लाग्छ। विवाह गरेर म श्रीमानको घर ठमेल आए। माया र स्नेहको बाढी थियो श्रीमानको। म एमबीए गर्न चाहन्थे। श्रीमानको जागिर थियो। जागिर राम्रै थियो श्रीमानको, त्यो पनि आइएनजीओमा जागिर थियो। पदले धेरै ठूलो नभए पनि पैसा राम्रो थियो। सासू ससुरा नन्द र दुईवटा देवरहरू हुनुहुन्थ्यो। पारिवारिक वातावरण सहज थियो। म कलेज जान्थे आउँथे। जब श्रीमानसँग घुम्न जान्थे, मलाई लाग्थ्यो कि म पहिलो पटक कसैलाई माया गरिरहेकी छु। मेरो माया चोखो थियो, पवित्र थियो डियर कल्याण। आजको जमानामा कसैलाई पनि आफ्नो नठानेर विवाह गर्ने श्रीमान नै मेरो जीवनको सादा पानामा लेखिएको पहिलो नाम थियो। मेरो याद उहाँको मात्र आउँथ्यो, किनकि मैले जीवनमा कसैलाई अपनाउन सकिन। समयले, परिवेशले र साथीको घटनाले मैले कहिल्यै पनि कसैलाई आफ्नो बनाउने कोसिस गरिन। दिनहरू गुज्रदै गए। मेरो नन्द अलिकति सानो हुनुहुन्थ्यो, स्कुल पढ्दै गरेकी, र मेरो विवाह भएर गएपछि उहाँले एक दिन मलाई भन्नुभएको थियो, भाउजू हामी सपिङ जाउँ न। मैले हुन्छ भनेको थिएँ। एकपटक माइती आएको बेला बुबाले मलाई अलिकति पैसा दिनुभएको थियो, ल राख भनेर। बुबाको प्रशस्तै जग्गाको कारोबार असाध्यै राम्रो चलेको थियो। सायद त्यसैले होला छोरीलाई छुट्टै पैसा दिने गर्नुहुन्थ्यो। र मैले हुन्छ जाउँ भने। त्यो दिन हामी सारा सपिङ गरेर आयौँ र भाटभेटिनीबाट निस्कने बेला त्यति बेला मलाई नन्दले भन्नुभयो, मलाई दाईको असाध्यै माया लाग्छ, आमाले नमानेर त हो नि भाउजू, उहाँले मन पराएको केटीलाई छोड्नु भएको। निर्दोष मनले बोलेको शब्द थियो डियर कल्याण। मैले सोचे केटा मान्छे हो, कहिलेकाहीँ बाहिर जानुपर्छ, काम गर्नुपर्छ, कोही मनपर्ने केटीहरू आयो होला, यो कुनै ठूलो कुरा होइन। मलाई त्यो त्यति ठूलो कुरा लागेन। समय गुज्रदै गयो। म कलेज जान्थे आउँथे। दिनहरू त्यसरी बितिरहेका थिए डियर कल्याण। र त्यतिकैमा 63 साल लागेर बितेर 64 साल लाग्यो। र 64 सालका ती दिनहरूमा म आमा भन्ने भए। मलाई राम्रोसँग याद छ, चैत महिनाको याम थियो, काठमाडौँको उराट लाग्दो वातावरण थियो। र मैले त्यो दिन पहिलो पटक श्रीमानलाई भनेको म आमा बन्दैछु भनेर। कति खुसी हुन्छु एउटा नारीको लागि आमा भन्ने कुरा। तर श्रीमानले त्यो दिन ए त्यसो भएछ भन्नुभयो र मैले त्यो दिन बाहिर जाने कुरा गरेँ। राति अबेर आउनुभयो। संयुक्त परिवार, फोनमा झगडा गर्न पनि नमिल्ने। र राति करिब 10 बजेतिर आउनुभयो श्रीमान। मैले भने किन यति अबेर, आज हामी बाहिर जाने भनेको होइन। उहाँले भन्नुभयो काम पर्यो त्यसैले अफिसको। उहाँ कोठामा गएर सुत्नुभयो। मैले उहाँको आँखामा झाँकेर हेरेँ, मैले उहाँको आँखामा गहिरिएर हेरेँ। एउटा बाबु बन्दै गरेको केटाप्रतिको माया र स्नेह अलिकति कम भए जस्तो लाग्यो। छेउमा पल्टिए, त्यसै आँखा भरिएर आए र श्रीमानले अर्कोतिर फर्किएर भन्नुभयो, किन रोए कि सारा? मैले भने त्यसै रुन मन लाग्यो।
भोलि जाउँला नि बाहिर, भोलि टाढा जाउँला हुँदैन। मैले हुन्छ भने। अर्को दिन बिदाको दिन थियो श्रीमानको। तल झर्नुभयो, आफ्नो गाडी पुस्नुभयो र त्यसपछि मलाई बोलाउनु भयो। गाह्रो भइरहेको थियो र त्यसपछि मलाई लिएर कतै टाढा जानुभयो। सम्झनामा खेलिरहने ती यादहरू, सम्झनामा आइरहने ती झझल्कोहरू मलाई राम्रोसँग याद छ। बुढानीलकण्ठीको पार्क भिलेज रिसोर्टमा बसेर त्यो दिन हामीले लन्च खायौँ। मैले कुरा गरेँ, हाम्रो छोरा यस्तो होला उस्तो होला, सपना बुनिरहे डियर कल्याण। उहाँले मलाई माया गर्नुभयो र त्यो दिन बेलुका फर्कनुभयो। अब तिमी कलेज कसरी जान्छौ, गाडी लिएर जाऊ भन्नुभयो। म ड्राइभिङ गर्न डर लाग्थ्यो। एक दुई पटक गाडी भित्तामा ठोकाएर होला डियर कल्याण, म ड्राइभ गर्न असाध्यै डर लाग्थ्यो। फेरि त्यस्तो अवस्थामा कसरी गर्नु? जसो तसो कलेज जान्थे आउँथे। दिनहरू बित्दै गए, पेटको बच्चा ठुलो हुँदै गइरहेको थियो। र एक दिनको कुरा हो, मलाई अझै पनि याद छ त्यो दिन। त्यो दिन श्रीमानले मसँग पैसा माग्नुभयो र भन्नुभयो, सारा तिमीसँग पैसा छ भने मेरो साथीले अलिकति पैसा मागेको छ देऊ न। मैले भने कति पैसा चाहियो? उहाँले भन्नुभयो 3 लाख छ जति भने देऊ न। मैले भने 3 लाख छैन, 2.5 लाख जति छ होला। मैले चेक काटिदिएँ त्यो दिन, आफूसँग एक पैसा नराखेर डियर कल्याण। र उहाँले त्यो लानुभयो। र त्यसको एक हप्तापछि उहाँको हातको औँठी थिएन डियर कल्याण। म झसङ्ग भएँ र मैले भने किन यो औँठी छैन तपाईँको हातमा? विवाहको दिन मेरो बुवाले किनेर ल्याइदिनु भएको औँठी, जसलाई रोज्न म पनि गएको थिएँ न्यु रोडमा, महँगो औँठी थियो त्यो। र त्यसपछि त्यो औँठी हातमा नदेख्दा मैले सोधेँ, हजुरको हातको औँठी कहाँ गयो? उहाँले भन्नुभयो हरायो, हेर न सारा। मैले भने कसरी हातको औँठी हराउँछ? हजुरले हराएपछि त मलाई भन्नु पर्यो भन्ने, आज मात्रै त हराएको, मैले तिमीलाई भन्नै बिर्सिए भन्नुभयो। त्यति महँगो औँठी हरायो, नरमाइलो लाग्यो। घरमा आमालाई फोन गरेर भने औँठी हरायो। आमाले भन्नुभयो औँठी हरायो भने त अशुभ हुन्छ छोरी। त्यसपछि म मन्दिर गएँ। मन्दिर जान मिल्दैन थियो म। आमाले पूजा गरिदिनु भयो र त्यसपछि म फर्केर आएँ। र एक दिन माइती आएको बेला आमाले फेरि भन्नुभयो एउटा औँठी किनेर लगिदियो। म न्यु रोड गएँ र जान पसलबाट हामीले औँठी किनेका थियौँ, त्यही पसलमा गएर किनेकी थिएँ। किन्दा पसलको एकजना केटीले भने हजुरको श्रीमानले त औँठी ल्याएर यहाँ दिनुभएको छ। म झसङ्ग भएँ। औँठी किन्न मन लागेन डियर कल्याण, औँठी किन्नै मन लागेन, तर पनि किनेर लगे। बाटोभरि नै रमाइलो लाग्यो। संयुक्त परिवार, सासू ससुरा हुनुहुन्छ। नियम र अनुशासनमा बाँधिनु केटी मान्छेको सबभन्दा ठुलो गहना हो। अनुशासनमा बस्नै पर्यो। कसैले औँला उठाउँदैन थिए। बाटोभरि सम्झे मेरो श्रीमानको आमाले नमानेर मसँग विवाह गरेको, उहाँको प्रेमिका थिए, तर म स्वच्छ र पवित्र माया गरिरहेकी म। कतिखेर म घरमा पुगे थाहै भएन र खाना खाए। टाउको दुखेको छ भनेर आफ्नो कोठामा गएर पल्टिए। श्रीमान आउनु भएको थिएन। पल्टिरहे। मनभित्रका दुःखहरू बाढी जस्तै उर्लेर आइरहे। डियर कल्याण, कसलाई भनौँ कसलाई सुनाऊ, छटपटीमै बितिरहे। बाहिर हाँसे पनि मनभित्रको दुःख कसलाई भनौँ। तर आज वर्षौंपछि तपाईँलाई भन्दैछु डियर कल्याण, बस मेरो कथा सुनाउँदैछु तपाईँलाई, बस मेरो।
हेर्दा कहाँ देखिन्छ र मनमा आगो बलेको, हो हेर्दा कहाँ देखिन्छ र मनमा आगो बलेको, मुटुभरि चोट अनि हुरी बतास चलेको, मुटुभरि चोट अनि हुरी बतास चलेको, म हाँसो न्याउली पनि सँगै रुन्छे म रोएको सुनि। हो न्याउली पनि सँगै रुन्छे म रोएको सुनि। कर्म मेरो रुनु रहेछ तिमी हाँस्नु जुनी जुनी। हो कर्म मेरो रुनु रहेछ तिमी हाँस्नु जुनी जुनी। हेर्दा कहाँ देखिन्छ र मनमा आगो बलेको। हो हेर्दा कहाँ देखिन्छ र मनमा आगो बलेको। मुटुभरि चोट अनि हुरी बतास चलेको। मुटुभरि चोट अनि हुरी बतास चलेको। म हाँसु कसरी तिमी टाढा भयो बाँचु कसरी। फेरि भेट हुने आसमा तिम्रो निम्ति बाँचेकी छु। फेरि भेट हुने आसमा तिम्रो निम्ति बाँचेकी छु।
नेपालकै उच्च
मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा। कार्यक्रम मेरो कथाको प्रायोजक Mahindra two wheeler.
Mahindra Two Wheelers, power and style for life so versatile.
You are listening to Nepali audio program at the npmedia.com.
पुनः स्वागत छ तपाईँलाई कार्यक्रम मेरो कथामा। कार्यक्रम मेरो कथा तपाई प्रत्येक बिहिबार 12 बजेदेखि 2 बजेसम्म र प्रत्येक शनिबार राति 11 बजेदेखि 12 बजेसम्म यसको पुनः प्रसारण सुन्न सक्नुहुन्छ। र कार्यक्रम मेरो कथामा यदि तपाई आफ्ना जीवनका वास्तविक घटनाहरू सुनाउन चाहनुहुन्छ भने तपाई फेसबुकमा जानुहोस् र KALYN Kalyan GAUTM Kalyan Gautam type गर्नुहोस्। त्यहाँ तपाई मेरो फोटो देख्नुहुन्छ र त्यसपछि तपाई त्यहाँ मलाई अफलाइन म्यासेज पठाउन सक्नुहुन्छ। र त्यसैगरी तपाईसँग यदि तपाईले आफ्नो जीवनको कथा तयारी अवस्थामा राख्नु भएको छ भने मलाई इमेल मार्फत पनि पठाउन सक्नुहुन्छ। मेरो इमेल आईडी रहेको छ DEAR dear KLYN Kalyan dear Kalyan dot MEROKTHA mero katha @gmail.com। त्यसैगरी तपाई एफएम स्टेशनमा आएर पनि तपाई आफ्ना जीवनका वास्तविक घटनाहरू छोड्न सक्नुहुन्छ या पोस्ट गर्न सक्नुहुन्छ। र तपाईका जीवनका वास्तविक घटनाहरू जसको प्राप्त भएको छ, मैले तपाईका वास्तविक घटनाहरू प्रसारण गर्दै जानेछु। कृपया धैर्य गरिदिनुहोला, किनकि कार्यक्रम मेरो कथा वास्तविक घटनामा आधारित कार्यक्रम हो र यो हप्तामा एकपटक मात्र प्रसारण हुन्छ र त्यसकारण मैले केही समय लाग्न सक्छ तपाईहरूले पठाएका कथाहरू, र त्यसैले धैर्यको आवश्यकता छ, म आग्रह गर्न चाहन्छु तपाईहरूको लागि। र त्यसैगरी तपाईहरूले धेरैले मलाई फेसबुक मार्फत, इमेल मार्फत जुन अनुरोध गर्नुभएको थियो कि मेरो आवाजको सीआरबीटी र त्यसैगरी एनटीसी को लागि र एनसेलको लागि तपाईहरूको लागि मैले भोइस दिएको छु र तपाईहरूलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु। तपाई आवश्यक परेमा आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ भन्ने कुरा पनि यही कार्यक्रम मार्फत जानकारी गराउँदछु। र त्यसैगरी कार्यक्रम मेरो कथामा आज मैले साराजीले पठाउनु भएको उहाँको वास्तविक जीवन घटना तपाईलाई सुनाइरहेको छु। लोड सेडिङको कारणले या अन्य कुनै कारणले यदि तपाईले भर्खरै रेडियो ट्युन गर्नुभएको छ भने मैले उहाँको जीवन घटनाको अघिल्लो अंश एकपटक तपाईहरूको लागि रिक्याप गर्न चाहन्छु। विक्रम सम्वत 2039 साल भदौ 4 गते जन्म भएको थियो साराजीको। ललितपुरको ग्वारको नजिकै भएको हो। उहाँ घरकी जेठी छोरी, एक भाइ र एक बहिनीको जन्म भएको थियो। उहाँ पछाडि बुबाको फर्निचरको उद्योग छ अहिले उहाँको बुबाको र ललितपुरमा ईंटाको कारोबार र ईंटा भट्टा सञ्चालन गर्नुहुन्छ उहाँको बुबाहरूले र जग्गाको कारोबार पनि गर्नुहुन्छ र उहाँको मामा घर पेप्सी कोलामा रहेको छ। र त्यसैगरी उहाँले विक्रम सम्वत 2055 सालमा एसएलसी दिनुभयो र त्यसपछि उहाँले ललितपुरको एउटा कलेजमा पढ्नुभयो र त्यसपछि विक्रम सम्वत 2061 सालमा बीबीएस फाइनल इयरको परीक्षा दिएर बसेको बेला उहाँको साथी सुबिनाले एकपटक उहाँको बोयफ्रेन्डसँग भेट गराउनुभयो र दुवैको राम्रो सम्बन्ध हुँदा हुँदै पनि केटाले छोडेपछि उहाँको जीवनमा प्रेमप्रतिको भावना हराएर गयो र उहाँले आफूले विवाह गर्ने निदो गर्नुभयो। र विक्रम सम्वत 2063 सालमा उहाँको ठमेलमा, काठमाडौँको ठमेलमा विवाह भयो र विवाह पश्चात उहाँको जीवन अत्यन्तै राम्रोसँग बित्दै गयो। सुखी परिवार थियो, माइतीको माया र घरको माया, श्रीमानको माया सबै कुरा अगाडि बढिरहेको थियो। र त्यसै क्रममा उहाँको एक दिन अचानक उहाँको श्रीमानले उहाँसँग पैसा माग्नुभयो र उहाँले आफूसँग भएको पैसा दिनुभयो र त्यति बेला उहाँ आमा भन्दै हुनुहुन्थ्यो, उहाँको पेटमा बच्चा थियो। र त्यसपछि श्रीमानले औँठी हरायो भनेर घरमा भन्नुभयो र त्यसपछि साराले माइती गएर औँठी किन्दा यसरी औँठी हराउँदा राम्रो हुँदैन, यो राम्रो लक्षण होइन भनेर आमाले भनेपछि र आमाले मन्दिर गएर पूजा पनि गरिदिनु भयो र त्यसपछि उहाँले अर्को औँठी किनेर घर जानुभयो। मैले तपाईँलाई यहाँसम्म सुनाएको थिएँ जीवनको उहाँको वास्तविक घटना र यसपछि के हुन्छ, साराको जीवनमा कसरी परिवर्तन आउँछ, उहाँको जीवनले अहिले कुन मोड लिइरहेको छ, यो दुःख र सुखको जिन्दगीमा मान्छे कहाँबाट कहाँ पुग्छ। हामीले यस्ता कथाहरू यदि तपाईँले सुनिरहनु भएको छ भने हामीले यस्तोबाट शिक्षा लिन सक्छौं। जिन्दगी यस्तो पनि हुन्छ, राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ र नराम्रो कुराहरूलाई हामीले उदाहरणको रूपमा लिएर जीवनमा अगाडि बढ्न सक्छौं। त्यसैले कार्यक्रम मेरो कथामा मैले तपाईँलाई अब साराको बाँकी कथा सुनाउनेछु यो गीतपछि।
आफ्नै धडकन ठानेकोले साथ छोडी गएपछि, आफ्नै धडकन ठानेकोले साथ छोडी गएपछि, आफ्नो भन्नु के हुन्छ भन्ने विश्वास थियो नाता, जुनीभरि रहन्छ भन्ने जीवनभरि घाइते भइयो। वियोग बाण लागेपछि आफ्नो भन्नु के रह्यो र, आफ्नै पराई भएपछि, आफ्नै पराई भएपछि, आफ्नै धड्कन ठानेकोले हो।
मेरो कथा, मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा। कार्यक्रम मेरो कथाको प्रायोजक Mahindra two wheeler.
Mahindra Two Wheelers, power and style for life so versatile.
Dear कल्याण, वर्षौं पछि आज मैले भावनामा बहकिएर लेखिरहेको यो कथा मेरो यथार्थ जिन्दगीको पाना हो। खुसी खुसीमा बित्ने मेरा रातहरू जब अँध्यारोमा रूपान्तरण हुँदै गए, मैले जिन्दगीका सारा दुःखहरू आफूसँगै बिसाएर यहाँसम्म आइपुगे। जब मान्छे छटपटीमा बाँच्न थाल्छ अनि मान्छेको मनबाट विद्रोहका स्वरहरू निस्कन्छन्। सानोको पराकाष्ठा नाग्दै गएपछि जिन्दगीले अर्कै बाटो तय गर्दो रहेछ। डियर कल्याण, आज म सुनाउँछु तपाईँलाई मेरो कथा। यसरी विक्रम सम्वत 2065 सालको ज्येष्ठ 3 गते छोराको जन्म भयो काठमाडौँको टिचिङ हस्पिटलमा। श्रीमान एक घण्टा पछि आउनुभयो काम विशेषले गर्दा। मैले त्यति बेला भनेको थिएँ, हजुरको कस्तो काम हो, आफ्नो बच्चा रहँदा पनि, आफ्नो बच्चा जन्मदा पनि तपाईँलाई हामीप्रति माया लागेन। मेरो आँखाबाट आँसु झरे। सासु आमाले मेरो आँखाको आँसु पुछिदिनु भयो त्यति बेला। र त्यसपछि र यसरी दिनहरू बित्दै जान थाले। त्यो दिन त्यत्तिकै बित्यो, हामी त्यहाँबाट फर्क्यौं र त्यसपछि घर आए। र घर आएको केही दिनपछि श्रीमान समयमा घर आउन थाल्नुभयो। करिब 2 हप्तासम्म यस्तै चल्दै थियो र त्यसपछि बिस्तारै बिस्तारै उहाँको बानीमा परिवर्तन हुन थाल्यो। मलाई अचम्म लाग्थ्यो, आफू गाह्रो भएर बसिरहेकी छु, आफू अप्ठ्यारो भएर बसिरहेकी छु, तर आफ्नै श्रीमानबाट माया नपाउँदाको छटपटी आफ्नो ठाउँमा हुँदै गए, हुँदै थियो। दिनहरू बित्दै जाने क्रममा त्यही ज्येष्ठ महिनाको 27 गतेमा माइती आए र त्यसपछि माइतीमा बस्न थाले। त्यति बेला श्रीमान काम विशेषले कहिले कहाँ जानुपर्छ, कहिले कहाँ जानुपर्छ भनेर मलाई फोन गरिरहनुहुन्थ्यो। मैले सोचे काम होला बिचरा, काम गरिरहनु भएको छ, किनकि उहाँले पहिलेको अफिस छोडेर अर्को ठाउँमा अफिस सुरु गर्नुभएको थियो। किन त्यस्तो भयो त्यो बीचमा मलाई थाहा थिएन। प्रशस्त भाडा उठ्ने घर, पुर्ख्यौली कमाई, दुःख गर्न नपर्ने मेरो श्रीमानको जिन्दगीमा।
दुःख र के, दुःख र सङ्घर्ष के हो केही थाहा थिएन। देवरहरू पनि त्यस्तै हुनुहुन्थ्यो र म माइतीमा बस्दा सबै कुरा बिस्तारै बिस्तारै थाहा पाउँदै गए। ढेर कल्याण। छोराको अनुहार हेर्थे र सोच्थे, यो छोरा भाग्यमानी छ कि अभागी छ। काठमाडौँको मुटुमा जन्मिएको, ठमेल जस्तो ठाउँमा जन्मिएको मेरो छोराको जिन्दगी कस्तो छ। रातभरि म त्यही सम्झन्थे। स्याहार गर्न आउने दिदीले नाना किसिमका कुराहरू सुनाउनुहुन्थ्यो। आमाको माया, बुबाको माया त्यत्तिकै थियो। तर बिस्तारै बिस्तारै मेरो घरमा हल्ला आइपुगेको थियो मेरो श्रीमानको बारेमा। तर मेरो बुबाले भनिरहनु भएको थिएन। एक दिनको कुरा हो, मेरो श्रीमानलाई मेरो बुबाले घरमा बोलाउनु भयो। श्रीमान घर आउनुभयो, अर्थात् मेरो माइती आउनुभयो। त्यो दिन उहाँको अनुहार अत्यन्तै कालो थियो। मेरो कोठामा आउनुभयो, छोरालाई बोक्नुभयो र मेरो छेउमा टुसुक्क बस्नुभयो। म गाह्रो भएर सुतेकी थिएँ र त्यति बेला मैले श्रीमानको अनुहारमा हेरिरहेँ र त्यति बेला मैले पहिलो प्रश्न गरेँ कि ढेर कल्याण, हजुरले मसँग 2.5 लाख रुपियाँ मागेर महाराजगञ्जमाथि फ्ल्याट किन्नु भएछ होइन? उहाँले पुलुक्क मतिर हेरेर भन्नुभयो, तिमीलाई कसले भन्यो? त्यो पल मैले भने, काठमाडौँ धेरै सानो छ हजुर, सबै कुरा थाहा हुन्छ। 41 लाखमा किनेको त्यो फ्ल्याट पैसा नपुगेर तपाईँले केही नपाएर ससुराले दिएको औँठी बेच्नु भएछ होइन? त्यति बेला उहाँले भन्नुभयो, सारा तिमीले झुट बोल्दैछौ। मैले भने, म झुट बोलेकी छैन, म साँचो बोल्दैछु। मैले आजसम्म हजुरको कहिल्यै मन दुखाए। मेरो आँखा भरिएर आए ढेर कल्याण। कसरी भनौँ आज तपाईँलाई म मेरो कथा, म साँचो कथा लेख्दैछु। सानो बच्चा छ, पटक पटक रोइरहन्छ। बच्चालाई फकाएर श्रीमानको हातबाट आफ्नो कोखमा लिए। मैले भने, हजुरले छुन सुहाउँदैन यो बच्चालाई, मेरो पवित्र बच्चा हो। र त्यसपछि उहाँ केही बोल्नु भएन। सायद ससुरालीमा भएर होला, नत्र उहाँले मलाई पिटिसक्नुहुन्थ्यो। र त्यसपछि मैले भने, कुन चाहिँ चलचित्रको नायिका हो त्यो भन्नुहोस्, जसलाई तपाईँले त्यो फ्ल्याटमा राखिरहनु भएको छ। ढेर कल्याण, उहाँ जुरुक्क उठ्नुभयो। मैले केही भन्न सकेन कि ऊ कुनै एयरलाइन्सको एयर होस्टेस हो मलाई भन्नुहोस्, या कुनै काठमाडौँको घराना घरको छोरी हो मलाई भन्नुहोस्, या डान्स बारमा डान्स गर्ने केटी हो मलाई भन्नुहोस्। गरिब र असहाय केटीलाई लगेर फ्ल्याटमा राख्नु भएको छ भने म तपाईँलाई आशीर्वाद दिन्छु, तर त्यसो गर्नु हुँदैन तपाईँ, किनकि तपाईँको सोचाइ फरक छ। मैले गाली गर्दै थिएँ, उहाँ उठ्नुभयो र सरासर तल जानुभएछ। मेरी आमासँग बिदा मागेर त्यहाँबाट निस्कनु भयो। गाडी स्टार्ट भएन, भाग्यले साथ दिएन। बाहिरबाट घुम्दै आएको बुबाले भन्नुभयो, किन गाडी स्टार्ट भएन, आज यहीँ बस्दा हुन्छ नि, आमा बिरामी हुनुहुन्छ भनेर मेरो श्रीमानले डाँट्नुभयो। मैले झ्यालबाट हेरिरहेँ र त्यसपछि धेरै बेरपछि बुबाले गाडी स्टार्ट गरिदिनु भयो। सबैजनाको सहयोगमा गाडी स्टार्ट भयो र त्यसपछि उहाँ जानुभयो ढेर कल्याण। जेठ महिनाको कुरा हो। त्यसपछि मैले सासू आमालाई भने, नन्दाहरूलाई भने, देवरहरूलाई भने र मेरो ससुरालाई भने। र त्यसको एक हप्तापछि मेरो श्रीमान घर आउन छोड्नुभयो र त्यसपछि उहाँले एसएमएस गरेर मलाई नाना किसिमका गाली गर्न थाल्नुभयो। र त्यसपछि मैले उहाँलाई भने, मलाई केही चाहिँदैन, मलाई सम्पत्तिको लोभ छैन, मेरो बुबाले कमाएको सम्पत्ति हाम्रो लागि काफी छ। मेरो छोराको जिन्दगीको कुरा हो। मेरो छोरालाई 18 वर्षसम्म म पाल्छु, तर त्यो फ्ल्याटमा बसेको कुन चाहिँ चलचित्रको नायिका हो, मलाई कुरा गराउनुहोस् भने।
त्यति बेलासम्म मैले तपाईँको सम्बोधन गरिरहेको थिएँ डियर कल्याण। मैले ढाँटेकी छैन, ढाँटेको भए पाप लागोस् मलाई। र एक दिन उहाँले फोनबाट रुँदै भन्नुभयो, मैले गल्ती गरेँ भन्नुभयो। गल्ती गर्नेहरूले गल्ती गरिसकेपछि भन्छन्, तर म तपाईँलाई क्षमा दिन सक्दिनँ। म निर्दोष थिएँ, मैले के पाप गरेकी थिएँ? जीवनमा कसैलाई माया गरिन, मैले हजुरलाई माया गरेँ। देवता जस्तो लाग्थ्यो हजुर, तर हजुरले आफ्नो पहिलो प्रेमिकालाई किन धोका दिनुभयो? पहिलो प्रश्न, धोका दिनु हुँदैन कसैले। तर यदि धोका दिएर त्यो ढोकाबाट निस्किसकेको र आफूले थुकिसकेको ठाउँमा फेरि किन त्यो थुक चाट्न जानुभयो? तपाईँले गल्ती गर्नुभयो। यता पनि ठिक्क, उता पनि ठिक्क, यसरी चल्दैन जिन्दगी। म तपाईँसँग डिभोर्स गर्न चाहन्छु, आउनुहोस्, बकाइदा काठमाडौँ जिल्ला अदालतमा जाउँ र डिभोर्स गरौँ। र त्यो पल उहाँ फोनमा रुनुभयो डियर कल्याण। म सुनाउँछु आज तपाईँलाई मेरो कथा दिल खोलेर। कसैलाई भन्न सकेकी थिएन, तर मलाई लाग्यो यो सहरमा अरूको दुःख बुझिदिने एकजना मान्छे छ, त्यो डियर कल्याण हो। त्यसैले आज तपाईँलाई लेख्दैछु मेरो कथा। डियर कल्याण, हजुरलाई लेख्दैछु म मेरो साँचो साँचो कथा, बस हजुरलाई।
आँखा लाग्यो भरै मेरो खुसीमाथि, कसको आँखा लाग्यो भरै मेरो खुसीमाथि।
FM 97.9 मा। कार्यक्रम मेरो कथाको प्रायोजक Mahindra two wheeler.
Mahindra Two Wheelers, power and style for life so versatile.
You are listening to Nepali audio program at the npmedia.com.
Dear Kalyan, दोष के हो, निर्दोषपन के हो, कहिले बुझ्न नसके कि मेरो जिन्दगीमा म आज जिन्दगीको यो बाटोबाट हिँडिरहेकी छु। मलाई थाहा छ मेरा जिन्दगीका बाटोहरू कठिन हुन सक्छन्, तर म सही बाटोमा हिँडिरहेकी छु जस्तो लाग्छ डियर कल्याण। यसरी त्यो दिनको सम्पूर्ण कुराकानीबाट मेरो परिवार, मेरा आफन्तहरू सबैले सहानुभूति प्रकट गरे। म सासु आमाकी सबभन्दा प्रिय थिए। सासु आमाले छोराले गल्ती गर्यो भनेर मसँग रुनुभयो, तर मैले सुन्दै गएँ डियर कल्याण। मेरो श्रीमानको अर्को श्रीमतीको तर्फबाट पनि बच्चा हुँदैछ। जिन्दगीमा कसैलाई धोका दिइन मैले, जिन्दगीमा कसैलाई नराम्रो गरिन मैले, कसैको लागि खाल्डो खनिन मैले। निस्वार्थ मनले, निस्वार्थ भावनाले माया गर्दै गए। तर परिणामको यो दायरामा आइपुग्दा म यति छिन्न भिन्न भए डियर कल्याण। मैले सासु आमालाई भने, मेरो आमा जस्तै हुनुहुन्छ हजुर, देवरहरू असल हुनुहुन्छ, नन्द त मेरो लागि साथी जस्तै हुनुहुन्थ्यो, बुढा रोगी हुनुभएका ससुरा, हजुरहरूप्रति मेरो कुनै गुनासो छैन। म हजुरहरूको छोरी भएर बस्न चाहन्छु, तर जसले मलाई घात गर्यो म उसको नजरमा बस्न सक्दिनँ। मैले यही भने र सम्पूर्ण ठाउँबाट दबाव बढ्दै गयो डियर कल्याण। र त्यसपछि विक्रम सम्वत 2067 सालको चैत्र महिनामा आएर काठमाडौँ जिल्ला अदालतबाट हामी छुटियौँ। मलाई राम्रोसँग याद छ, छुटिएको दिन असाध्यै पानी परेको थियो। बहिनी, भाइ र मेरो फुपूको छोराहरू थिए। बाटोभरि म रुँदै ट्याक्सीमा ग्वार्खोसम्म आए डियर कल्याण। अतीत बिर्सन कर लाग्यो मलाई, तर मेरो श्रीमान रोयो कि रोएन मलाई थाहा छैन। तर केटी मान्छे मन त कमलो हुँदो रहेछ। त्यति कठोर निर्णय लिँदा पनि ग्वार्कोसम्म आउँदा रोए। र त्यसपछि सासु आमाले फोन गरेर सम्झाउनु भयो, मेरो छोरा गलत बाटोमा हिँड्यो, तिमी सही छेउ, तिमीलाई मेरो आशीर्वाद छ भन्नुभयो डियर कल्याण। र त्यसपछि म फेरि फर्केर ठमेल गइन। आज छोरा ठुलो हुँदैछ, 18 वर्षसम्म मैले उसलाई पाल्ने अधिकार छ डियर कल्याण। आज सम्झन्छु, आज म कल्पना गर्छु, म 18 वर्षसम्म म मेरो छोरालाई यस्तो बनाउँछु कि उसले बुबाको अनुहार हेर्न पनि नचाहोस्। म पढाउन सक्छु। एमबीए पढ्दै गरेकी केटी मैले बीचमा पढाइ छोडे र फेरि सुरु गरेकी मैले अहिले एमबीए लेभलको पढाइ सकेकी छु। पढे लेखेकी शिक्षित केटी हो म, कमजोर कुनै हालतमा पनि छैन। म केही गर्न चाहन्छु। छोरा ठुलो हुँदैछ, बुझ्नेहरूले नराम्रो भन्छन् मलाई। हाम्रो समाज त्यही हो डियर कल्याण। मलाई नराम्रो रूपमा सोच्छन्, तर म कति स्वच्छ र पवित्र छु त्यो मेरो आत्मालाई थाहा छ। मनको बह कहिलेकाहीँ यति धेरै पोखिन्छ कि नचाहँदा नचाहँदै मैले आज तपाईँलाई कथा लेखिरहेकी छु। म लेख्न चाहन्छु।
कि केटीलाई कमजोर ठानेर, कि नारीहरूलाई असहाय सम्झेर हेप्नेहरूको विरुद्धको आवाज हो यो। र डिभोर्स गरेपछि म खुसी छु। मेरो बुबाले भनेको ठाउँमा मैले जब गरिरहेको छु, काठमाडौँको एउटा ब्याङ्कमा। म ठिक छु आज डियर कल्याण, म खुसी छु। तर कहिलेकाहीँ पुरानो कथाहरूले यति धेरै पछ्याउन थाल्छन् अनि पीडा हुन्छ। म सम्झन्छु त्यति बेला तपाईँलाई डियर कल्याण, जति बेला मेरो अगाडि कोही हुँदैनन्, जब मेरो अगाडि मेरा आफन्तहरू हुन्छन्, मेरा दुःख बुझ्ने मान्छेहरू हुन्छन्, त्यति बेला म स्वार्थी बन्छु, तपाईँलाई सम्झन सक्दैन, म तपाईँलाई बिर्सन्छु। तर मेरो अगाडि कोही हुँदैनन्, नितान्त कोठाको एक्लो भित्ताहरू हुन्छन् र छोरा रोएको आवाजले जब म झसङ्ग हुन्छु र रातमा कोठाका भित्ताहरू हेरेर कल्पना गर्छु, जब मेरो साथमा कोही हुँदैनन् डियर कल्याण, त्यति बेला म तपाईँलाई सम्झन्छु र सम्झँदा सम्झँदै म आज तपाईँलाई मेरो कथा लेखिरहेकी छु। मेरो कथा तपाईँ समक्ष पुगेर कहाँ जान्छ मलाई थाहा छैन, तर प्रत्येक कुराको प्रमाण मैले तपाईँलाई इमेलबाट पठाएकी छु। मेरो कथा प्रसारण गरिदिनु होला र म सबैलाई सुनाउन चाहन्छु। केटीहरू कमजोर हुँदैनन्, नारीहरू सहन सक्छन्, तर त्यति विघ्न कमजोर हुँदैनन् जति पुरुषहरूले सोच्छन्। डियर कल्याण, आज म मेरो जिन्दगी गुजारिरहेकी छु र म जिन्दगीमा केही गर्न चाहन्छु र केही बन्न चाहन्छु, अझ धेरै माथि उड्न चाहन्छु। र जिन्दगीमा मैले जसको लागि अमृत मागे उसले मलाई विष दियो र यही कार्यक्रम मार्फत म उसलाई यही भन्न चाहन्छु, मैले मागेको अमृत थियो तर तिमीले विष दियो, तिमीलाई मुरी मुरी धन्यवाद छ। दुई दिनको जिन्दगी हो, एक दिन तिमी पनि मरेर जान्छौ, म पनि मरेर जान्छु। सत्य के हो, असत्य के हो, कुनै न कुनै पल छुटिनेछ, बस कुनै न कुनै पल।
You are listening to Nepali audio program at thentmedia.com.
माया तिमीले दियो व्यथा, हो मैले मागे माया तिमीले दियो व्यथा, ढुङ्गाको मन हुनेलाई माया भन्ने के थाहा, माया भन्ने के थाहा। मैले आँखा रोज्दा तिमीले आँसु दिएपछि, मैले आँखा रोज्दा तिमीले आँसु दिएपछि, मलाई आँसु पिलाएर तिमीले खुसी